नमस्ते, कार्यक्रम the mission विद्यार्थीका कुरामा यहाँलाई हार्दिक स्वागत छ। हामी युनिभर्सिटी अफ इस्ट लन्डनमा छौँ। हाम्रै कलेज हो जहाँ म स्टडी गरिरहेको छु। यहीँ स्टुडेन्ट युनियन अफिसरको चाहिँ इलेक्सन हुँदैछ। अनि यसपालि हाम्रो नेपाली स्टुडेन्ट चाहिँ उठ्नु भएको छ यसमा। म उहाँलाई स्वागत गर्छु। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो नाम चाहिँ निकिता गिरी। म चाहिँ अहिले एमबिए गर्दैछु डकल्यान्ड क्याम्पसमा, एमबिए इन सस्टेनेबल एनर्जी।
तपाईँले चाहिँ उम्मेदवारी दिनुभएको रहेछ। तपाईँको चाहिँ उम्मेदवारी के का लागि, तपाईँको उम्मेदवारीबाट स्टुडेन्टहरूलाई के सहयोग पुग्छ, तपाईँले चाहिँ के हेल्प गर्न सक्नुहुन्छ, अधिकार के छ, क्राइटेरिया के छ, तपाईँहरूले के के गर्न सक्नुहुन्छ यदि जितेको खण्डमा, र तपाईँले अहिले के गरिराख्नु भएको छ त्यो पनि भनिदिनुहोस् न।
म चाहिँ सुरुबाट नै एज अ स्टुडेन्ट भएर यहाँ एडमिसन भएदेखि नै चाहिँ म चाहिँ फुल टाइम युनिभर्सिटीको हरेक इभेन्टहरूमा चाहिँ म कामहरू गरिरहेको छु, भलिन्टियरहरू गरिरहेको छु अनि स्पोर्ट्स डिपार्टमेन्टमा पनि म एकदमै फुल टाइम जसरी नै दिइरहेको छु। स्टुडेन्ट अफिसरको पोजिसनमा जुन इलेक्सन भइरहेको छ स्टुडेन्ट युनियनको युनिभर्सिटी अफ इस्ट लन्डनको, त्यहाँ स्टुडेन्ट अफिसरको काम के हो भन्दाखेरि चाहिँ स्टुडेन्टहरूको माझमा गएर चाहिँ स्टुडेन्टहरूले के के इस्युहरू फेस गरिरहेको छ, के के प्रब्लमहरू उनीहरूलाई भइरहेको छ, त्यो कुराहरू चाहिँ मैले सुनेर चाहिँ त्यो कुरालाई चाहिँ मैले युनिभर्सिटीको पोलिसीहरू बनाउने ठाउँमा, स्टुडेन्टहरूको डिसिजनहरू लिने ठाउँमा चाहिँ मैले त्यो इस्युहरू लिएर जान सक्छु। अनि त्यस पछाडि त्यो इस्युहरू चाहिँ यो चाहिँ इस्यु हो है भनेर मैले युनिभर्सिटीलाई चाहिँ पुस गर्ने चाहिँ मेरो काम हुन्छ। मेन चाहिँ 500भन्दा बढी स्टुडेन्टहरूले फेस गरिरहेको छ भने यो त बिग इस्यु हो नि त भनेर मेजोरिटी स्टुडेन्टहरूले उठाएको कुराहरू चाहिँ म लगेर चाहिँ त्यहाँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ मैले चाहिँ पुस गर्न सक्छु, होइन यो डिसिजन यसरी बनाउनु पऱ्यो, पोलिसी यसरी चेन्ज गर्नु पऱ्यो, सकेसम्म स्टुडेन्टको फेभरमा हुनु पऱ्यो भन्ने कुराहरू चाहिँ मेरो मेन लाने कुरा चाहिँ हुन्छ।
धेरै स्टुडेन्टहरूलाई चाहिँ फीको छ, स्पेसली नेपाली, तपाईँ नेपाली हुनुभएको नाताले मैले सोधिहालेँ, नेपाली स्टुडेन्टहरूलाई चाहिँ फीको कुरामा चाहिँ एकदम प्रब्लम भइरहेको छ, इमेल आइरहेको छ अरे, कतिपयलाई विथड्र गरिरहेको छ। यो कुरा तपाईँले त्यहाँ रिक्वेस्ट गर्न मिल्छ कि मिल्दैन?
म चाहिँ नेपालीको मात्रै रिप्रेजेन्टेटिभ होइन, म चाहिँ नेपाली स्टुडेन्टको मात्रै रिप्रेजेन्टेटिभ होइन।
अलि यहाँनिर डिस्टर्ब अलि नगर्दै भन्नु न, रिक्वेस्ट साइडको मान्छेलाई।
म एज ए स्टुडेन्ट अफिसर भएर गइसके पछाडि चाहिँ म सबै सोसाइटीको, सबै कम्युनिटीको, सबै स्टुडेन्टहरूको, युनिभर्सिटी अफ इस्ट लन्डनको सबै स्टुडेन्टहरूको चाहिँ म रिप्रेजेन्टेटिभ हो। अनि तपाईँले जुन फीको कुरा भन्नुभयो त्यो पनि एउटा इस्यु हो। 10जनाले, 15जनाले, 100जनाले भनेको छ भने हरेक प्रकारको इस्यु हुन्छ। फीको इस्यु हुनसक्छ, एकाडेमिक इस्यु हुनसक्छ, वेलबिङका इस्युहरू हुनसक्छ। त्यो सबै इस्युहरू चाहिँ लगेर राख्ने चाहिँ मेरो काम हो। तपाईँले भन्नुभयो केही गर्न सकिन्छ कि सकिँदैन, केही हामीले गर्न सक्ने भनेकै कुरा त्यो इस्यु चाहिँ त्यो टेबलमा राख्ने काम हो हाम्रो काम, होइन? अनि ल त्यो इस्युमा डिसाइड गरौँ के गर्न सकिन्छ भनेर स्टुडेन्टले डिसिजन लिने बेलासम्ममा चाहिँ हामीले चाहिँ ओके सो के के इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यो गरौँ न त भनेर पुस गर्ने चाहिँ हाम्रो काम हो।
जब कलेजले सहयोग गर्न नचाहेको अवस्था हुन्छ नि, सपोर्ट गर्दैन नि, त्यतिखेर तपाईँको केही पुस त्यहाँ हेल्प हुन्छ कि हुँदैन जितेपछि?
कलेजले सहयोग गर्न नचाहेको भन्दा पनि सहयोग लिनुपर्ने ठाउँसम्म कुरा नपुगेको हुनसक्छ। एज अ स्टुडेन्ट अफिसर मैले चाहिँ त्यो सहयोग गर्न सक्ने ठाउँसम्म पुर्याउने चाहिँ मेरो हात हुन्छ त्यहाँनिर।
म दर्शकलाई पनि देखाउन चाहन्छु, यो कुरा चाहिँ उहाँको यहाँ छ, निकिता गिरी रचना। साथीहरू जो जो युनिभर्सिटी अफ इस्ट लन्डनमा अध्ययन गरिराख्नु भएको छ सबैलाई चाहिँ नेपाली भएको नाताले मात्र होइन, उहाँ एउटा योग्य हुनुहुन्छ, यो कुरामा योग्य हुनुहुन्छ, गर्न सक्नुहुन्छ। अलरेडी उहाँ एक्सपिरियन्स हुनुहुन्छ, केही कामहरू गरिराख्नु भएको छ स्पोर्ट डकमा। अनि this is a good way and this is the good opportunity for us all student, whatever they are looking for opportunity, any chances to grow their knowledge. Students are very confused, right? How they can improve their skill. There are lots of sector, right? The students can't go directly with them. Hopefully, if you win this election, the student will connect with them by you.
Yeah.
And I'm really happy to see you as a candidate. Do you want to say anything to international students?
As I told you, student officer is not representing only one community, one society. So as a student officer, you are representing all the students studying in University of East London, all right? So I'll be speaking with all the students from any background, and I'll be the voice of the students who are studying in the University of East London to help the improvement of the full overall student experience, whether it could be academic experience, whether it could be mental well-being experience, whether it could be any, as you said about career zone and everything.
So I'll make the student aware of what are the facilities available in the university, because most of the students, they are not aware of the facilities. There are lots of opportunity in the university, they are not so aware of it. So I'll make them aware of all those facilities, and I will represent the whole student from any background, any faculty. And we have three campuses, all three campuses. So I'll be the representative of those students studying in the university.
Thank you so much, Nikita. Good luck.